गर्नु निश्चित रूपमा त्यो लोकतान्त्रिक प्रजातान्त्रिक प्रक्रियाको चाहिँ बरखिलाफ हुन्छ। र महत्त्वपूर्ण कुरा नेपाल पर्वतारोहण सङ्घको निर्वाचन अधिवेशन र वार्षिक साधारण सभाहरू विशेषतः यो ट्रेकिङ व्यवसायमा, आरोहण व्यवसायमा लागेका ट्रेकिङका मजदुरहरू, आरोहीहरूको चाहिँ अफ सिजन, जुन अब यो असार साउनमा अफ सिजन हुन्छ, असार साउनको बेलामा चाहिँ गर्ने प्रचलन छ। त्यस कारण अहिले सम्पूर्ण आरोहीहरू, सम्पूर्ण सदस्यहरू, सम्पूर्ण ट्रेकिङ व्यवसायहरू चाहिँ यो आरोहण र ट्रेकिङ व्यवसायमा चाहिँ काठमाडौँ उपत्यका बाहिर चाहिँ व्यस्त रहेको अवस्थामा आज हामीले चाहिँ यसरी साधारण सभा गर्नु, निर्वाचनको मिति घोषणा गर्नु उहाँहरूको हक अधिकारको हनन हुनेछ। र सिओ कार्यालयले पनि यो चाहिँ सङ्घ संस्थाको चाहिँ दर्ता ऐन र नेपाल पर्वतारोहण सङ्घको विधानको चाहिँ बरखिलाफ काम नगर्नु र यो चाहिँ साधारण सभा तत्काल स्थगन गर्नु भन्ने आशयका चाहिँ लिखित आदेश पनि भएको अवस्थामा यो चाहिँ के अरे घोषित भोलिको घोषित साधारण सभा चाहिँ यो चाहिँ स्थगन हुनुपर्छ। र यो साधारण सभामा सबै चाहिँ आरोहीहरूको, के अरे ट्रेकिङ मजदुरहरूको र व्यवसायहरूको चाहिँ हक अधिकारलाई चाहिँ हनन हुन नदिने भए यो चाहिँ साधारण सभालाई भोलि हामीले बहिष्कार गर्नुपर्छ। र उहाँहरूको चाहिँ जब सबै चाहिँ फर्किसक्छ त्यसपछि मात्रै चाहिँ यसको चाहिँ साधारण के अरे निर्वाचन सम्पन्न गर्ने अथवा सम्पूर्ण पक्षधरहरू बसेर मतदाताको चाहिँ जुन सूची छ त्यसलाई चाहिँ एउटा सहमतिमा चाहिँ टुङ्गाएर अनि त्यसलाई वैधानिक दिने प्रक्रियाको लागि सिओसँग चाहिँ परामर्श गरेर अगाडि बढ्नु नै उचित हुन्छ। यसो गर्यो भने संस्थाको चाहिँ इज्जत पनि बस्ने र नयाँ कार्य समिति पनि एकदम सौहार्दपूर्ण वातावरणमा विवादरहित ढङ्गले चाहिँ के अरे हस्तान्तरण हुन सक्ने भएको हुनाले त्यो गर्नका लागि पनि हामीले यो पत्रकार सम्मेलन गर्छु। धन्यवाद।